यो यहाँ त नेचुरल हो नि।
ल आउनु।
नेचुरल हो नि बुद्धको।
ल आउनु आउनु। यहाँ रहेछ। पहिले यता भित्र छिन ठाउँहरू।
पहिला यता।
ल आउनु आउनु। खोइ अरू कता गयो? ल ल आउनु।
यो बुद्धकै हो यो। यो उसले बनाएको होइन, नेचुरल हो।
यो नेचुरल है।
यहाँ पनि आउनुभएको। यहाँ चेलाहरू राख्ने है।
ए।
अब चेला शिक्षाहरू बस्ने ठाउँ हो यो।
मूर्ति छ त उता।
यो भनेको अब यस्तो फोन यसको टच पनि नै गर्न सक्दैन। टच गर्दा हाम्रो सब दिमाग सबै हामीलाई पशु जस्तो छ। टच नै गर्ने भगवान् होइन, भगवान् के नै डर्दैन, क्या देखे डर्दैन हाम्रो। टच गर्ने होइन। यो चाहिँ भगवान् बुद्धको। अब यो कुन भन्छु, यता कुन? म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई बुद्धको है, अलिकति है।
उता उता जाँदै भन्दै गरौँ न।
यहाँ हो भन्न सुनाउनु।
जाँदै भएन, जाम ढिलो हुन्छ।
भगवान् बुद्ध नेपालमा जन्मिनु भएको कसको कोखमा भन्दै महामाया देवीको कोखमा। शुद्धोदन राजा उहाँको पिताश्री बाबा, शुद्धोदन बाबा श्री बाबु मात्रै सानो हो। बुद्ध चाहिँ महामाया देवीको कोखमा कसरी आयो त भन्दाखेरि सपनामा उहाँलाई चेष्टा दिएको छ, बुद्ध जन्मिनु रहेछ र माथि आकाशबाट चाहिँ माथि बादलको रूपबाट चाहिँ हात्तीको सेतो हात्तीको सुँडमा चाहिँ कमलको फुल मायादेवीको कोखमा नाभिमा फालेर त्यो नै गर्भवती भएको भनेर प्रमाणित छ है। त्यति हो। त्यसपछि तपाईँहरूले अर्कोलाई सोध्यो, अरूले तपाईँलाई सोध्छ तपाईँ बुद्धिस्ट हो, बुद्धको आमाको नाम के हो, बुद्धको बाबाको नाम के हो, बुद्ध जन्मेको कहाँ हो, बुद्ध ज्ञान प्राप्त कहाँ हो, कहाँ उहाँ बस्नुभयो भनेर सबै सोध्छ। पछि पछि सम्पत्ति उनीहरूले हो, यो सम्पत्ति गुरुहरूलाई एउटा थाल पैसा त्यस्तै सम्पत्ति मेरो एक हो, म मरेको केही नरहेछ। बुद्धको सन्देश पायो, बुद्धको सन्देश पायो, बुद्धको उपदेश पाउँदैन, यो सम्पत्ति केही नरहेछ। यो सम्पत्ति तपाईँलाई भन्छ। बुद्धको चेलाले दिँदाखेरि बुद्धको के सम्झिँदा भने उहाँले त मलाई सम्पत्ति दियो, मेरो त छोरा छैन, छोरी म त भिक्षु हो नि त, म त केही छैन, भगवान् बुद्धको शरणमा बसेको मान्छे, यो सम्पत्ति मलाई के चाहियो भनेर चाहिँ उहाँको ढोका के ढोका यो हेर्नुहोस्, यो चाहिँ सत्य कुरा हो। अङ्ग्रेजको पालमा चाहिँ गोली हालेको, तर यति चोक्टा मात्रै गयो, फोड्न सकेन गोली, बमले पनि फोड्न सकेन, यो शक्ति छ। ए देखो नि ढोका, ढोका देख्यो नि तपाईँले? ए यहाँ ठ्याक्कै ढोका जस्तो छ नि त्यो ढोका, यो बन्द गरेर राखेको छ। भित्र छ नागहरू, देवताहरू, तर मोनी भित्र छ। यो दुईवटा ढोका छ। यी आउने ए तपाईँको यी आयो नि, सबै तपाईँको यो ढोका हो। यहाँ अक्षर यहाँ छ, अक्षर चाहिँ यहाँ पाँचवटा अक्षर लेख्नु भएको छ अरे हामीले, के अरे बुद्धले। यो अक्षर हेर्दा छ है, हेर्दा छ, हेर्दा यी अक्षर यी बुझ्नुभयो नि, बुझ्नुभयो नि? यहाँ यी यो अक्षरहरू छ नि, यो अक्षरहरू तपाईँको बुद्धले नै कोपेको अरे। जुन व्यक्तिले यो अक्षर पढ्न सक्छ यो ढोका आफै खोल्नेछ भन्नुभएको छ बुद्धले। तर यो अक्षर पढ्ने मान्छे र त्यो अघि हेर्नु नि, त्यो अक्षर पढ्ने मान्छे अहिलेसम्म जन्मेको छैन। र यो भित्र चाहिँ सोना कति छ, यहाँ नाकै छ यो भित्र। यो भित्र जम्मा गरेर राखेको छ। अङ्ग्रेजले पनि गोली हानेको यहाँ चोक्टा गयो नि,
दुलो त देख्दो रहेछ।
चोक्टा गयो नि त। तर अङ्ग्रेज पनि छक पऱ्यो, यहाँ शक्ति रहेछ, हामी सक्दैनौँ भनेर फर्केर गएको। कोठा हेर्नु अब। यो कोठा कुनै मान्छे बनाएको होइन,
नेचुरल है।
भगवान्ले उहाँलाई नै दिनुभयो।
कस्तो राम्रो है।
यहाँ तिम्रो जन्म यहाँ हुन्छ।
यो कोठा रहेछ क्या भगवान् बुद्धको।
यहाँ आएर भगवान् बुद्ध भन्नु चेलाहरू पढाउने, ए यहाँ पढाउने, ए यहाँ बस्ने, जब म भनेर उहाँ बस्ने यसरी धर्म सुनाउने।
बुद्ध बुद्धले चाहिँ यहाँ पढाउने। कस्तो खालको है यो माथि यो ढलाने चाहिँ छत हो, उता झ्याल हो। कस्तो राम्रो है, खै राम्रो के।
कस्तो लाग्यो? ठिक छ, राम्रो छ, हेऱ्यो।
रुन मन लाग्यो।
यो चाहिँ राजगिरी हो। हामी भित्र अघि पसेर देखायो सबै।
त्यसो त बनाएको है मान्छेले है।
बुद्ध भगवान्ले के के गर्नुभएको भने लामा गुरुले भन्यो।
माथि पनि छ नि, माथि त अब सिकिन्छ।
यो भित्र चाहिँ सोना भण्डार भनिन्छ, भन्नलाई सोह्र भण्डार छ भन्छ।
माथि पनि मान्छेले बनाएको है, पछि बनाएको हो।
अब अघि गुरुले भन्यो।
भित्र त कोठा भित्र त होइन 15-20 जना मान्छे अट्ने जस्तो कि भित्र।
यस्तो छ यो भित्र, कति होला के यो भित्र कस्तो होला, यो भित्र हो, यो ढोका खुल्यो भने कस्तो होला
त्यो भित्र के होला
भने
भन्ने उस छ यो है।
होइन, हेर्नु नि अन्त स्टेप स्टेप रहेछ क्या त्यहाँभित्र के छ भाइ, धलालाला।
अब हामी चाहिँ राजगिरीबाट नै फर्कियो।
राजगिरीबाट नि मनमा रमाइलो भयो।
अब यहाँ सोनाको भण्डार नि हेऱ्यो, कति राम्रो छ, सबै यस्तो छ।
बुद्ध भगवान्को जन्म के अरे के भन्छ अरे ज्ञान पाउने ठाउँतिर आएर एकदम धेरै खुसी।
त्यहाँदेखि कस्तो लाग्यो? धेरै लाग्यो। लामा गुरुले सबै भनिदियो होइन। ल ल जाऊँ ल। विश्वविद्यालयमा अब हामी छिर्दैछ, यहाँ टिकट काट्नु पर्दो रहेछ। हाम्रो उहाँ लामा गुरु टिकट काट्न गएको छ उता, भिड छ एकदम टिकट काट्नको नि, सबै लामाहरू आउनुहुन्छ। उतातिर रहेछ।
यो त नेचुरल हो नि, नेचुरल हो नि बुद्धको।
ल आउनु, ल आउनु आउनु। आमामा यस्तो भिड हो छिर्नलाई, कति भिड भयो अहिले।
भगवान् बुद्धको युनिभर्सिटी हेर्दा कत्रो
स्कुल
यो सबै स्कुल होइन,
गिटार उहाँको चेलाले आनन्द भन्नेले खोलाएको। चिसो आएछ है।
पढ्नु भएको
अब फोटो खिच्ने ल हेर। पारक
उहाँको अध्ययन हो यहाँ
अध्ययन पढाइ पाठशाला बुद्धको भाषा,
पाठशाला।
त्यो त माथि पनि जाने होला नि त उता, त्यो त।
बुद्धको भाषा पाली भाषा। ल हेर्नु,
पाले भाषा पढ्नु भएको
बुद्धले रचेको भाषा हो नि त, त्यो त बुद्धकै भाषा हो नि। ल यिनीहरू हेर्दै जानु।
अब यो नालन्दा विश्वविद्यालयमा हामी छिर्यो, हाम्रो बुद्धको यो चाहिँ विश्वविद्यालय गेट। यो गेट होइन गुरु, गेट होइन।
गेट यो गेट
पोलेको आँसु गन्ध आएको।
के बोलेको गन्दा हौ, रङ लाग्यो, रङ लाग्यो।
होइन, कहिले उता इनामेल हो, कहिलेको पोलेको
यस्तो भिडभाड छ बाहिर स्कुलहरू। स्कुलहरू यो त भित्रभित्र स्कुल छ कि यो सबै?
अहिले देखाउँछु है म।
यो यतातिर के फेरि यतातिर?
यता दिन सब भएन अहिले।
आमामा कत्रो रहेछ त्यो त है,
अनि
ठुलो रहेछ विश्वविद्यालय त। बाबु एरिया हेर त।
यतापट्टि जानुपर्छ।
पोलेको भनेको फेरि यो हो त,
बुद्धको चेलाहरू बसेर उहाँले चाहिँ शिक्षा लिने, ग्रहण लिने है।
अँ अँ यहाँ
यो चाहिँ बुद्ध चेलाहरूको कोठा, हजुर कोठा है।
यो उताको अँ
यो चाहिँ उनीहरू पढ्ने, यहाँबाट जाने है।
अँ
तपाईँको चाहिँ
यो सिँढी भयो।
यो भित्र चाहिँ घरै जस्तो छ अरे है, यहाँ पनि पढिन्छ। अनि यहाँ चाहिँ यसो सुन्नु, भगवान् बुद्धको पालमा यो बनाइसकेपछि शास्त्रहरू छापेपछि मुस्लिमले पोलेको ठाउँ, मुस्लिमले एट्याक गरेको नि यहाँ कति चेला माऱ्यो नि भित्र आगो
यहाँ यहाँ पोलिदिएको।
किताब पोलेको अरे क्या।
लगाएर मुस्लिमले। कति मुस्लिमले कति मान्छे माऱ्यो यहाँ है बुद्धको चेलाहरू। तर बुद्धले त सकेन। अनि
लामाजी,
ए
मृत्यु के बाद जब उनका अग्नि संस्कार बौद्धिक परंपरा से हुआ और जो राख बचा अस्थि, उस अस्थि को इस कंस्ट्रक्शन के बीच में रख के इसके ऊपर मिट्टी चढ़ाया। 3rd century BC में मगध के राजा हुए सम्राट अशोक। सम्राट अशोक का नाम सुना?
उन्होंने अपने जीवन की एक अंतिम लड़ाई लड़ी थी जिसका नाम था कलिंगा वार। ये भैया साहब ने तो उसने लिखा क्या कि उस समय इसका एरिया 10 किलोमीटर लंबा, 5 किलोमीटर चौड़ा था। पढ़ने वाले विद्यार्थी थे यहाँ 10,000, 1500 टीचर। लेकिन अभी खुदाई 1 स्क्वायर किलोमीटर, 1 किलोमीटर लंबा, 1 किलोमीटर चौड़ा, अभी 9 किलोमीटर लंबा, 4 किलोमीटर चौड़ा बाकी है, जिसपे कई गांव बसा है, कृषि कार्य हो रहा है, इसलिए मूवमेंट अलाउ नहीं किया है। हम जो देखेंगे 1 स्क्वायर किलोमीटर।
उता बस त, उतातिर बस। फोटो खिच्ने होइन यी यता, यहाँनिर हो त्यहाँ।
सामने आओ, सामने। हाँ, आओ ना। ए, सेल्फी खिचाएगा।
मान्छेहरूको फोटो खिच्ने। फुलमा के खिच्नु हो? उता सिनको उताको लिने हो, यस्तो फुलमा नि के खिच्नु? ल बस बस बस, नजिकबाट खिच, अलि यता साइडमा, अलि यता।
इतना बुक था ना कि इसमें गोली
यस्तो नजिकबाट यस्तो खिच्नु नि। ल आयो।
तुम लोग उल्टा उल्टा जा ही रही है।
ल।
पूरी तरह से बंद कर दिया है।
सबै निकाल्नु पर्यो नि त।
हेलो।
गयो अगाडि सबै। आफ्नो मेमोरी फुल भएर कस्तो झ्याउ हो। यो त यतातिर यस्तो छ। विश्वविद्यालय ठुलो रहेछ नि है। आमा यत्रो। ए अँ म्युजियम होला।
म्युजियम रहेछ। यो म्युजियम हो, म्युजियम। यो म्युजियम रहेछ, म्युजियम।
अँ। तल झरौँ न त हो। हाँ हो र। अब ल अब सिद्धियो यो विश्वविद्यालय नि हेऱ्यो। ल अँ ल सबै आउनु अब। ल यति हो हेर्ने, तर ठुलो रहेछ है। आमामामा। नालन्दा विश्वविद्यालयबाट नि अब हामी निक्लियो है, हेरेर निक्लियो। भिडभाड छ निकै, अब फर्कियो। कस्तो लाग्यो विश्वविद्यालय?
बहुत अच्छा लगा।
हाँ?
बहुत अच्छा लगा।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
ओ ल ठिक छ, जस घुमियो आइयो, बात भयो, ल राम्रो छ। भिड एकदम भिड छ क्या, फेरि फोटो खिच्नलाई नि चान्सै भएन त्यति राम्रो छ।
साथीहरू हाई गरिदिनु साथीहरू।
ल त्यही छ हौ, बस्दा त्यस्तै यस्तो छ। टाँका टाँका यहाँ मेला भित्र मेला। ज्योति मगर आँखा के हो?
यति वाला मेला है, कुश्ती वाला।
ए कुश्ती है?
हाँ, ये डेली होता
हमारा वो नहीं आता है देव थापा इधर।
यही वाला।
हाँ देव
नेपाल का।
उसका नहीं देखा है। कुश्ती छ यहाँ कुश्ती। ओ ये कौन सा बाबा है? भारत, भारत का बाबा साहेब। बाबा बिचरा है, एउटालाई कति धेरै गरेको लगाइदिएको। ल र यो कहाँ रे जग्गा यो? हाँ? राजवीरै हो? ओ के गरेको त यो? क्या कर रहा है? रथ लगा रहा है।
त्यत्रो मेसिन होइन त्यहाँ। गर्नु त्यो मेसिन।
रथ रथ। चलो भाइ चलो, रथ का जाना दो, पीछे इधर भी आयो। यो मेला लागेको रहेछ, यस्तो छ। एउटा टाँकाले एउटा घोडाले यत्रो मान्छे बोक्छ हो, आमामामा, बिचरा है, एउटै घोडाले हो। ल ल, कति भयो। एउटै घोडालाई है त्यत्रो। कतातिर गयो बल्ल। यो पनि हो, यो नि फेरि मोड्यो है, यता गयो।
बुद्धको पालामा थियो नि त रात है।
खाली खुट्टा गरेर जानु पर्दो रहेछ हौ, जुत्ता चोरिन्छ अरे सबै। ल आऊ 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 आऊ, कहाँ कहाँ आए, आऊ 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 आऊ। कहाँ बस्यो अहिले? के र खुट्टा है यहाँभरि खाली खुट्टा जाऊ त चोर्छ अरे जुत्ता, अनि टेम्पोमै छोडेर आएको। कस्तो ठाउँ रहेछ यो। तातो पानी जान लाग्यो हामी, तातो पानी जान लागि यस्तो कस्तो छ खोइ हेरौँ अब गएर।
कहिले मामा कहिले बाबा, सबै मै हो।
मैले त कहाँ टेकेँ हो फेरि प्यात्तै। कहाँ रहेछ? हजुर? तातो पानीमा हिँड हिँड। अघि यो तल माथिबाट आउनु चिप्लो है। ल ल, ए यतापट्टि आउनु पर्दो रहेछ, उतापट्टि आएको। कता हो झर्ना? सधर। यहाँ चाहिँ गरम झर्ना, तातो पानी हेरेर आउने। यो पनि फेरि यहाँ के अरे?
लुगा उ भयो।
ओ सानो लुगा माथि गर है। तातो पानी रहेछ यहाँ, तातो पानी सब यो झर्ना, यहाँ नुहाउने सबै। हाम्रो नि नेपालमा तातो पानी छ नि, त्यस्तै झर्ना रहेछ यहाँ, नुहाइ धुवाइ गर्ने सबै। ओ आऊ हौ, यो यतिकै हो, यो यतिकै कहाँ थापेर बसिरहेको हो? ए नथापे नि हुन्छ क्या, थाप्नु पर्दैन, थाप्नु पर्दैन। थाप्नु पर्दैन तिमीहरू।
ल। दान दिलाना चाहिए तो दान में मना करते हैं, पैसा मांगेगा।
कौन मना किया?
का दो दो मंदिर
ओ, उधर मंदिर में ऐसा मत बोलो, ऐसा नहीं बोलने का मंदिर में।
मन में भावना अच्छा रखो।
वही तो, मंदिर में ऐसा नहीं बोलने का।
भावना बढ़िया रखो मंदिर आते हो।
यस्तो छ।
डालो जो डालना अपना अपना हाथ में।
जुत्ता के, जुत्ता यहीँ लाउँदो रहेछ त। जुत्ता लाएर आउँदो रहेछ नि त यहाँभित्र। होइन, चोर्छ भनेर भयो नि त्यसले त, यहाँ खोलेर हामी नुहाउँछ भनेर होला। ए, यहाँहरू पौडी है, यहाँ रहेछ डुब्ने ठाउँ, यी तातो पानी यहाँ डुब्ने ठाउँ यहाँ रहेछ। हामी त डुब्ने होइन क्या, जुत्ता लाएर आयो भने यो डुब्ने ठाउँ रहेछ क्या। पनि रहेछ यो त अलि फोहोर छ पानी त, अब पाप नलाग्दा भन्दाखेरि यस्तो छ यहाँ पनि। यो सबै तातो पानी नुहाउने डुब्ने। दाउरा हेर्नु नि, दाउरा कत्रो बोकेको, कत्रो भारी बोकेको हो। ओहो, हेर्नु त बिचरा। यो तातो पानीबाट निक्लिँदै हामी। भिड यता चप्पल खोलेर आउनु मात्रै भयो। के अरे, नुहाउनलाई भनेर रहेछ ड्राइभरले, खोलेर आइयो भरे त यहाँ त त्यत्तिकै डुबेर आउने मात्रै। यस्तो छ। यो बाजेले चाहिँ आफ्नो बुढी बिरामी भएर यहाँ उताको पहाड अहिले देखेन हामी, रात पर्यो। यहाँ पर्वत पुरुष दशरथ माझी समाधि स्थल घेलोर। उसले चाहिँ एउटाले यो पहाड काटेर यहाँ एउटा पहाड छ, राति भएर हामी चाहिँ अहिले हेर्न पाएन। उसले चाहिँ एउटाले बाटो यो आफ्नो बुढी बिरामी भएर गाडी नभएर बाटो चाहिँ एउटाले पहाड काटेको अरे। उसको सन्तानहरू अझै पनि यहाँ छ अरे, घरहरू जिउँदैछ अरे छोरा। यस्तो छ।
हामीलाई यति धेरै दिनसम्म खाना बनाएर दिने भैयाहरू, दाईहरू सफा गर्दै हुनुहुन्छ। इतना मीठा मीठा खाना बना के दिया, बहुत अच्छा। आप लोगों को बहुत धन्यवाद हाँ भाइ। अब हम कल जाएंगे ना। जी, आज है। जी, शाम को जाएंगे हो शायद।
वीडियो नहीं बनाना है।
नहीं बनाना है? ओके, ठीक है, ठीक है, ठीक है, ठीक है। धन्यवाद, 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 धन्यवाद। हाँ, आप लोग।
अब यहाँको पूजा सकिएर सबै घर जाने तर्खरमा सबै झोला बोकेर हिँडेछ। खाना पनि खुलेछ, अब खाना खाएर हामी पनि झोला बोकेर यसरी नै जाने होला। सब झोला बोकेर निक्लिँदैछ। हाम्रो यहाँको 7 दिनको बसाइ, 7-8 दिन भयो, आज 8 दिन भयो कि 9 दिनको भयो कि अझै। यस्तो छ, सबै आफ्नो आफ्नो बसमा जाने। सबै नि आज लास्ट दिनमा पनि भातको लाइन सबैजनाको हतार छ। लाइन, कोही लाइन बसेछ, कोही जानलाई झोला लिएर बसेछ, छिटो छिटो खाएर जानलाई हतार हतार छ, कोही हिँड्दै जाँदैछ। यस्तो छ। हामी चाहिँ बस पार्क आइपुग्यो। अब यस्तो छ, अब लाइयो है। कति आज 10 दिनको बसाइपछि फोहोर छ बस पार्क, के गर्नु, यस्तो छ। ल अब सबै यहाँभरि छुट्टिने। अब चितवनको टोली यहाँभरि, पोखराको टोली मुग्लिनभरि भन्नेछ, यहाँभरि हुन्छ है, मुग्लिनभरि हुन्छ है। अब ल जानु जानु, ल सबै, ल बाई बाई कमला दिदी।
लोकल बस यहीँ आउँछ त फेरि।
अब के अरे यहाँभरि सिट पाउन्न कि भनेर।
सिट पनि पाउँदैन बाबु, त्यसले त्यसै पनि लाँदैन क्या त्यो।